अब त्यसो भए यसपालि मेरो घरमा पानी चुहुँदैन जे होस् असारमा।
तिमी ढुक्क हौ नानी।
आनन्द। ए।
मेरो
म हजुरलाई खासै केही भन्न पनि आएको होइन, होइन? जसरी हुन्छ जे गरेर हुन्छ मेरो छोरोलाई जेलबाट निकालिदिनु, मलाई त्यति भए पुग्छ।
मलाई पनि यसो जागिर लगाइदिनु, मलाई पनि त्यति नै हो, अरू केही चाहिँदैन, जागिर चाहिँ चाहियो।
ल
जे भए नि हामीले हजुरको लागि त गरेछौँ नि त, होइन?
ल ठिक छ नानी।
अब पढ्न त सबैलाई मन नै हुन्छ, आर्थिक स्थितिले पनि कमजोर भइन्छ।
कजिनी, ए कजिनी, भित्र के गर्दैछ यो? एक कप चिया पका भनेको एक घन्टा भइसक्यो, खोइ चिया नै ल्याउँदिनस् त।
यति पाक्दैछ। हजुर चाहिँ के गरेर बस्नुभएको? भर्खर यहाँनिर बनाउँदैछु त, काम भ्याएकै छुइनँ मैले।
ए ल चिया त्यो पाक्दैछ, ल एकछिन यहाँ बस त।
पाकिरहेको छ। के हेरेर बस्नुभयो यो बिहान बिहान कपी सपी सबै किताब सिताब पल्टाएर बस्नु भएको छ?
मैले हेरेको के भने नि बुढी, हिजोसम्म हामी काजी भन्थे सबैले, अब अहिले सबैको प्रेरणाले गर्दा मन्त्री भएको छु, तर पहिलाको जस्तो भएर रहेन मन्त्री बन्नलाई। अहिले के गर्नु पर्यो भने चुनावको बेला मैले के कति खर्च गरेँ, कतिलाई कसरी सहयोग गरेँ भनेर सबै मैले बेलुका बेलुका टिपेर राख्ने गरेको थिएँ क्या। अनि कतिजनालाई चाहिँ नि मैले पैसा दिएछु, कतिजनालाई के सहयोग गरेछु भनेर हेर्दैछु र कोही पनि यस्ता व्यक्ति पनि छन् निस्वार्थ भावले सेवा गर्ने, मलाई सेवा गर्ने व्यक्तिहरू पनि छन् क्या, तिनका नाम पनि सबै यहाँ टिपेर राखेको छु। अनि हेर्दैछु मैले।
त्यो त हजुरले विचार गर्नु पर्यो नि, कसले हजुरलाई सेवा गरेको छ कसले गरेको छैन। र सेवा गरेकोलाई मात्रै गर्नुपर्छ भन्ने छैन, सेवा नगरेकोलाई पनि मान्यता दिन पर्ने हुन्छ होइन? त्यो भयो भने स्वार्थी हुन्छ। त्यो भएर हजुरले एकदम बुझेर विचार गरेर मात्रै तिनीहरूलाई काम दिने हो र तिनीहरूलाई आफ्नो हातमा लिने हो। र भोलि प्रधानमन्त्री भए पछाडि धेरै कुराहरू हुन्छन् यहाँनिर होइन? हजुरले विचार गर्नुपर्छ क्या त्यो कुरा।
अब अघि पनि आएका थिए, एक हुला आएका थिए, मलाई जागिर लगाइदिनु पर्यो भन्छन् कोही। ए
मन्त्रीज्यू नमस्ते।
नमस्ते, फेरि ल एउटा हुल पठाएँ, फेरि अर्कै आइसक्यो।
नमस्ते नमस्ते, बस्नुहोस्।
अघि
होइन, हजुर मन्त्री हुनुभएको छ त, उहाँहरू एउटा सेवा लिन आउनु भएको छ, त्यो कारणले गर्दाखेरि हजुरले त त्यो त गर्नु पर्यो नि। त्यो आउनु भएको छ यो भएको छ भन्ने कुरै भएन।
त्यही त हजुरलाई झन् हामीले भोट दिएर जितायौँ, अहिले आएर अर्को हुल आयो त तपाईँले भन्नु मिल्दैन नि त मन्त्रीज्यू।
हजुरले उहाँहरू नभइकन हजुरले जित्नुहुन्छ त?
जित्न त जित्दैन थिएँ, तर यो नानी पनि कति नम्बरमा मलाई सेवा गर्ने पऱ्यो, मैले त्यो चाहिँ यहाँ हेर्नै पर्ने छ।
नम्बरको कुरा आएन, हजुरले त त्यो त हेरेर गर्ने हो। गरिब को छन्, दुखी को छन् र तिनीहरूलाई निरन्तरता कसरी दिन सकिन्छ त्यो अनुसारले गर्नुपर्छ। कसले कति सेवा गर्यो र के गर्यो भनेर हेर्नुभयो भने हजुरलाई त भोलि जुत्ताको माला लगाइदिन्छन्, याद गर्नुभएको छ?
श्री 5 महाराजधिराज पृथ्वीनारायण शाहले 2224 राज्यबाट एकीकृत बनाएर जोडेको हाम्रो यो स्वतन्त्र देशलाई आज त्यो ठाउँमा पुगेर सेवा भावले, निस्वार्थ भावले देश र जनताको रक्षा गर्छु, सेवा गर्छु भनेर मन्त्री पद खान खोज्दा पनि आज मैले भोट किनेर मन्त्री बन्नु पर्यो। कोही त
त्यो भनेको हजुरको सुन्छ, निस्वार्थ भावनाले गर्नुभयो भने मात्रै हजुरको हरेक ठाउँमा मान र सम्मान पाउनुहुन्छ। स्वार्थ राख्नुभयो भने हजुरलाई आज मन्त्री भयो भने भोलि 2 महिनामा फालेर हजुरको जुत्ताको माला लानु भने त मलाई भन्नुहोस्
मन्त्रीज्यू मेरो कुरा सुन्नुहोस् होइन, तपाईँलाई नि हामीले भोट दिएर जिताएको हो, मेरो छोरो जेलमा छ, मेरो छोरोलाई त निकाल्नु पर्यो नि त।
भन्नु त
अब के गर्ने, सबै तपाईँको हातमा छ।
जेलमा पर्यो रे।
अनि मेरो बाबु जेलमा छ त तपाईँलाई थाहै छ त, बिर्सिनु भएर
ए कामको लोडले गर्दा सबै बिर्सेँ के मैले।
के गरेर हो नानी?
केटीको केसमा परेको नि। तर मेरो बच्चाले त्यस्तो गरेको थिएन कि, फसाइयो नि त मेरो बच्चालाई, तर निकाल्ने कोसिस त गर्नु पर्यो नि त मन्त्रीज्यू।
हत्तेरिका लु हजुर, आज भोलि समय नै यस्तै छ। हेर्नुहोस्, निर्दोष मान्छे नै जेलमा पर्छन्, तर जो मान्छेले गल्ती गर्छ त्यो मान्छेहरू यो यस्तै नेताहरूको कुराले गर्दाखेरि त्यो मान्छे संरक्षणमा हुन्छन्, तर पर्ने भनेको गरिब दुखी असहाय हो क्या। त्यो मान्छेहरू धेरै कुराहरूबाट पछाडिएका हुन्छन्। यो कुराहरू त हामीले पनि बुझ्नु पर्यो नि। हजुर यत्रो नेता भएर गर्नुहुन्छ, दुनियाँ गाउँ जिल्ला दुनियाँ ठाउँमा घुम्नुहुन्छ, बुझ्नु भएको छैन? यो चाहिँ हजुरले गरिदिनु पर्छ उहाँको लागि।
त्यही त, अरूको लागि जे गर्नुहोस् आफ्नो गाउँको लागि तपाईँले गर्नुपर्छ। हेर्नु तपाईँको गाउँभित्रै म पर्छु होइन, तपाईँले आफ्नो गाउँको बच्चाहरूले के गरिरहन् कस्तो भइरह भनेर त हजुरले बुझ्ने कुरा हो नि त यो त।
त्यो त बुझ्छु नानी, सबै गाउँका
मन्त्रीज्यू नमस्ते।
नमस्ते, बस्नुहोस्।
बस बस बस, म उहाँसँग कुरा गर्दैछु, एकछिन तिमी यहाँ बस।
हजुर बस्नुहोस् बस्नुहोस् नानी बस्नुहोस्।
सबै गाउँका मलाई आफ्नै छोराछोरी जस्तै लाग्छ नानी। तपाईँको छोरालाई पनि चुनाव ताका मैले नसम्झाएको होइन, धेरै सम्झाएको। त्यो गलत आचरणको केटा त थिएन, तैपनि मैले ए बाबु गलत धारणा भएको आचरण भएको व्यक्तिहरूसँग सङ्गत नगर है, तेरो आमाले दुःख गरेर तँलाई हुर्काएको हो, मेलापात गएर हुर्काएको, पढाएको लेखाएको हो, आमाको दुधको पसिनाको मूल्याङ्कन गर है छोरा भनेर मैले त्यसलाई धेरै सम्झाएको थिएँ। हुन्छ जिम्बाल साहब भन्थ्यो त्यतिखेर, तर के कारणले कसरी फेरि उता सङ्गत गर्यो, जेल पर्यो। मलाई यसमा चिन्ता त लागेको छ नानी, नलागेको चाहिँ होइन।
यो त
फसाइयो, मेरो छोरालाई फसाइयो, अरू केही पनि होइन हो नि।
फसाइएको हो क्या यो, मैले पनि सुनेको, तर उसको छोरालाई चाहिँ फसाइएको हो।
मेरो सन्तानको नाममा त्यही एउटा छोरा मन्त्रीज्यू, जसरी हुन्छ निकालिदिनु।
त्यो कसरी मिलाउन पर्छ भनेको
ल ठिक छ ठिक छ ठिक छ ठिक छ, म तिम्रो यो के रहेछ कसो रहेछ भोलि त्यहाँ जिल्ला प्रहरी कार्यालयमा गएर म एकचोटि बुझ्छु नि त है।
मन्त्रीज्यू, म पनि सानो
हुन्छ मन्त्रीज्यू, हुन्छ।
ल अहिले तिमी जाऊ, फेरि यो आयो उसको कुरा गर्छु।
ल ल मन्त्रीज्यू, म लागेँ है त त्यसो भए।
ल ल, तिम्रो चाहिँ के समस्या हो?
चिन्ता नगर्नु, त्यसको लागि म पनि छु
सहयोग विषम के भनेर आएको थिएँ मन्त्रीज्यू। अब मेरो पनि
हुन्छ,
हजुर है।
12 सकिहाल्यो, घरको आर्थिक स्थिति तपाईँलाई थाहा नै छ।
हस् त, नमस्ते।
अब पढौँ भने खर्च आमा बाउले जुटाउनै सक्दैनन्, त्यही भएर सानोतिनो जागिर भए घरको आर्थिक स्थिति पनि टर्थ्यो अनि मेरो लागि पनि राम्रो हुन्थ्यो कि भनेर आएको थिएँ।
अब तिम्रो उद्देश्य पहिला जागिर खाने कि पढ्ने नानी, मलाई यो भन त।
तपाईँलाई थाहा नै छ हाम्रो घरको स्थिति। अब पढ्न त सबैलाई मन नै हुन्छ, आर्थिक स्थितिले पनि कमजोर भइन्छ, त्यही भएर जागिर खायो भने भाइ बहिनी छन् सानसाना, यसो मैले नै पढाउन सक्थेँ कि, म पो पढ्न पाइनँ, भाइ बहिनीले पढ्न पाए हुन्थ्यो भन्ने आशा छ। अब बाआमा पनि खेत भन्यो, खेत भन्यो, गाईबस्तु भन्यो, त्यत्तिकैमा आम्दानी कतै छैन। बरु मैले सानोतिनो काम गरेर घरको आर्थिक स्थिति टार्न पाएँ भने त परिवार पनि सुखी हुन्थ्यो।
ठिक छ नानी, तिम्रो लागि पनि तिम्रो परिवारको हालत मैले पहिलादेखि नै नबुझेको होइन, बुझेको छु। आमाको दुःख, बाउको दुःख सबै बुझेको छु। अनि तिम्रो बुवा सधैँ त्यो जाँड खाएर हिँड्थे, तास खेलेर हिँड्थे, अहिले छोडे कि खाँदैछन्?
अब बाको त्यही हो बानी, आमा एउटाले कतितिर भ्याउनु। फेरि हाम्रो दाजुभाइ छैनन्, हजुरलाई थाहा नै छ, घरको जेठी छोरी हो।
ए
यसो आमा बाउको परिस्थिति पनि बुझ्नु पर्यो। बाले बुझेनन्, जाँड मात्रै खाने, रक्सी मात्रै खाने, हिँड्या हिँड्ने, कहिले बाटोदेखि उठाउनु पर्छ, कहिले खोल्सादेखि उठाउनु पर्छ। आमालाई साह्रै तनाव भयो।
साह्रै दुःख थियो त्यो तिम्रो
यो कमजोरी भएको केले थाहा छ हजुरलाई? यो सरकार कमजोरी भएर हो के?
भन त किन?
सरकारले हरेक दुःखी गरिबीलाई पढाइको, शिक्षाको, हरेक जागिरको व्यवस्था गरिदिएको भए आज यो अवस्था आउने थिएन नि। कमजोरी छ नि सरकारको।
अब बुवाको पनि पारा त्यही हो, रक्सी खाएर कहिले खोल्सादेखि उठाउनु पर्छ, कहिले बाटो बाटोबाट। यसो हजुरले हेरिदिनु पर्यो।
ओहो मन्त्रीज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
ए
अनि नानी चाहिँ के कति कामले हो, उनीसँग कुरा गर्दै थिएँ म।
के कामले हुनु नि, बर्खा लागिसक्यो, त्यही त हो नि, अब घरको छानो चुन थालिसक्यो। हजुरले के भन्नुभएको थियो याद छ?
मैले सबैको रेकर्ड यो दिमागमा गरिराखेको छु नानी।
ए
म कसैलाई पनि बिहे खुसी यो घरबाट पठाउँदिनँ। सबैको इच्छाहरू, भनेका कुराहरू, मेरो एजेन्डामा भएका कुराहरू सबैलाई पुरा गरेरै छोड्छु, चिन्ता नल्याउ न।
ए ए हुन्छ।
ल नानी, तिम्रो कुरा सुरु गर।
त्यही हो, मलाई जागिर चाहियो।
म हजुरलाई खासै केही भन्न पनि आएको होइन, होइन? जसरी हुन्छ जे गरेर हुन्छ मेरो छोरोलाई जेलबाट निकालिदिनु, मलाई त्यति भए पुग्छ।
मलाई पनि यसो जागिर लगाइदिनु, मलाई पनि त्यति नै हो, अरू केही चाहिँदैन, जागिर चाहिँ चाहियो।
ल
जे भए नि हामीले हजुरको लागि त गरेछौँ नि त, होइन?
ल ठिक छ नानी, म तिम्रो छोराको लागि धेरै प्रयास गर्छु। भोलि नै गएर त्यहाँ जिल्ला प्रहरी कार्यालयमा बुझ्छु के कसो कारण, कस्तो खालको उजुरी रहेछ, हेरेर म तिम्रो छोरालाई निकाल्ने प्रयास गर्छु। तिमी ढुक्क हौ नानी।
हुन्छ, हजुरको एक कल फोनले हुन्छ के।
ल ल, त्यति चाहिँ हजुरले गरिदिनु पर्छ,
ल ल
ल राजेश
त्यति चाहिँ हजुरले गरिदिनु
हस् त त्यसो भए,
ल ल, नानीलाई नि जागिर मिल्छ, टेन्सन लिनु पर्दैन है।
पर्छ।
हस् त हामी लाग्यौँ है त।
ल ल ल, तिमी चाहिँ एकछिन बस, तिमीसँग कुरा छ मेरो।
होइन के गर्न आएको रहेछ पल्लो गाउँको तिनीहरू?
हेर न, पहिला मलाई जिताऊ, मलाई भोट हाल, देश र गाउँको रक्षा गर्छु भनेर भन्दाखेरि ए पैसा नदिकन भोट हालिँदैन, मलाई त यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भनेर सबै चाहिँ नि पैसा मागेर सबै गाउँलेलाई कसैलाई 100, कसैलाई 500, कसैलाई 1000, 1500 गरेर गरेँ। अब मेरो मूल्याङ्कनमा परेको चाहिँ तिमी हो। वास्तवमा
अब कहाँ पैसा लिनु नि, मैले त लिइनँ नि।
तिम्रो देशप्रति गर्ने भाव शैली साह्रै मन पर्यो नानी मलाई। त्यसकारण तिमी ढुक्क हौ। तिम्रो घरको छानो टाल्ने जिम्मा मेरो हो। भोट हाल्दे भन्दाखेरि हजार हजार 1500 1500 रुपियाँ दिएर तिनलाई चाहिँ नि मैले भोट किन्न पर्यो।
ए
अनि त्यस भएको हुनाले
अब त्यतिखेर पैसाको लोभ लाग्यो, लिए, अहिले हात जोड्दै जोड्दै घरमा आएँ।
पैसाको लालचमा फसेका अहिले दुःख पर्दाखेरि यो गरिदिनु पर्यो मन्त्रीज्यू, यो गरिदिनु पर्यो मन्त्रीज्यू भन्दै आउँछन्। मैले कहाँ बिर्सेको छु र? अब के गर्ने?
अब त्यसो भए यसपालि मेरो घरमा पानी चुहुँदैन जे होस् असारमा, आनन्द।
तिमी ढुक्क हौ नानी।
ए
मेरो सफल र राम्रो भोटर भने मैले तिमीलाई छानेको छु।
हजुरले पनि मलाई कम्ता हो त फकाएको, पैसा दिएको हुन्थ्यो 5-5 हजार, नानी यो पैसा ल्याऊ, यो जस्ता सस्ता फेर यस्तो चुने घरमा के बस्यो भन्नु, मैले लिइनँ। अब तिनीहरूले लिइहाले 1-2 हजारको लोभले, ठिकै पर,
वास्तवमा तिनीहरू जस्तै छौ कि भन्ने सोचेर मैले तिमीलाई भनेको। वास्तवमा मैले पैसा लिई भनेर भन्दाखेरि तिमीले पैसा लिएनौ।
कहाँ पैसामा बिक्नु नि।
मलाई योप्रति एकदम गर्व छ। जस्तो तिमीले देशप्रति राख्ने भाव र अरू मलाई मूल्याङ्कन गर्छु म। तिम्रो घरको छानो टालिन्छ, तिमी टेन्सन नलिऊ।
त्यसै म ढुक्क भएँ, म जान्छु नि त है, मेरो पनि काम छ है।
हस्, ल ल ल ल
त्यसो भए भरेतिर यसो हेर्न आउनु है त, हेर्न।
ल, भरेतिर म यसो बाटो पऱ्यो भने तिम्रो घरमा आउँछु, के कस्तो भएर छ है त।
ए ल ल हस्।
हस् ल।
देख्नुभयो हजुर, काम गर्दाखेरि त्यही भएर एकदमै ध्यानपूर्वक गर्नुपर्छ भनेको। यसरी जनताहरू घर घरमा आएर आफ्नो दुःखहरू पोखाउँदा हजुरले पनि त्यो विचार गरेर गर्नु सक्नु पर्यो क्या, हजुरले गर्नु पर्यो,
तर वास्तवमा कोही स्वार्थी नै बने, तर कोही निस्वार्थ भावले सेवा गरे। निस्वार्थ भावले सेवा गर्ने व्यक्तिलाई यो जमिनदार, यो मन्त्रीले सधैँ हृदयमा राख्छ र पुज्छ। बुझिस् बुढी?
त्यो ठाउँ त राख्नुपर्छ नि त।